पार्टी लेजरबाट तपाईका सबै बिजनेस कन्ट्याक्ट्सहरू जस्तै कस्टमर, सप्लायर्सहरू एकै ठाउँमा राम्ररी मिलाएर राख्न सकिन्छ। अब कसरी पार्टी एड र म्यानेज गर्ने भन्ने कुरा एक एक स्टेपमा बुझौँ। कारबार एप खोल्नुहोस् र पार्टी सेक्सनमा जानुहोस् अनि एड न्यू पार्टी ट्याब गर्नुहोस्। यहाँबाट तपाईले नयाँ कस्टमर या सप्लायर एड गर्न सक्नुहुन्छ। अब पार्टीको डिटेल्सहरू हालेर हेरौँ। नाममा कस्टमर या सप्लायरको नाम लेख्नुहोस्। कन्ट्याक्ट नम्बरमा कम्युनिकेसन सजिलो र इजी बनाउन फोन नम्बर हाल्नुहोस्। यहाँ हजुरले आफ्नो फोनको कन्ट्याक्ट पर्मिसन दिनुभयो भने अझै सजिलोसँग आफ्नो पार्टीको कन्ट्याक्ट इन्फो पनि इम्पोर्ट गर्न सक्नुहुन्छ। पार्टी टाइपमा यो पार्टी कस्टमर हो कि सप्लायर हो छान्नुहोस्। बेसिक डिटेल्स हाल्नु भएपछि यता पार्टीको क्रेडिट इन्फो देख्नुहुनेछ। यहाँ ओपनिङ ब्यालेन्समा पार्टीसँग लिनुपर्ने या हजुरले तिर्नुपर्ने बाँकी रकम हाल्नुहोस्। जस्तै यदि पार्टीले हजुरलाई पैसा तिर्न बाँकी भए टु रिसिभ रोज्नुहोस् र यदि हजुरले पार्टीलाई पैसा तिर्नुपर्ने छ भने टु गिभ रोज्नुहोस्। यदि हजुर पार्टी रिलेटेड अरू डिटेल्सहरू पनि एड गर्न चाहनुहुन्छ भने एडिसनल डिटेल्समा जानुहोस् र यहाँ हजुरले थप डिटेल्स जस्तै पार्टीको एड्रेस, प्यान नम्बर, इमेल पनि हाल्न सक्नुहुन्छ र हजुरले पार्टीलाई सजिलै चिन्नको लागि फोटो या लोगो पनि हाल्न सक्नुहुन्छ। हजुरले यहाँ हाल्नुभएको डिटेल्सहरू पछि इन्भोइस बनाउँदा त्यहाँ पनि देखिन्छ। हजुरले पार्टीको आवश्यक पर्ने इन्फर्मेसन हाल्न सक्नुहुन्छ र भएपछि सेभ बटन क्लिक गर्नुहोस्। अब तपाईको नयाँ पार्टी कारबारमा सक्सेसफुली एड भइसकेको छ। अब हजुरले पार्टिज लिस्टबाट कुनै पनि पार्टीको लेजर क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँबाट हजुरले party related all transactions record add र म्यानेज गर्न सक्नुहुन्छ। कारबार एपमा धेरै पार्टिजहरू हुँदा सजिलै म्यानेज गर्न पार्टी क्याटेगोरी भन्ने फिचर पनि छ, जुन चाहिँ हजुरले पार्टी सेटिङबाट अन गर्न सक्नुहुन्छ। यसबाट हजुरले पार्टीहरूलाई ग्रुप गर्न सक्नुहुन्छ चाहिए अनुसार। जस्तै मानौ मलाई लोकेसन अनुसार पार्टी म्यानेज गर्नु छ भने म त्यही अनुसारको पार्टी क्याटेगोरी क्रिएट गर्छु र त्यसपछि पार्टीलाई एड एडिट गर्दा हजुरले extra option select party category पाउनुहुन्छ, जहाँबाट हजुरले त्यो पार्टीलाई क्याटेगोराइज गर्न सक्नुहुन्छ। हामीले यो भिडियोमा पार्टी कसरी एड गर्ने भनेर जान्यौँ। अब उहाँहरूको लेजर डिटेल्समा कसरी म्यानेज गर्न सकिन्छ बुझ्नको लागि हाम्रो अर्को भिडियो हेर्नुहोस्। धन्यवाद। कारबार गरौँ डिजिटली।